स्टेजमा विराजमान वरिष्ठ नेतागण, विभिन्न पार्टीका अध्यक्षगण, प्रतिनिधिगण, दर्शक दीर्घामा विद्यमान वरिष्ठ नेतागण, पूर्व मन्त्री, सांसद, मैले धेरै व्यक्तित्वहरूलाई देखिरहेको छु र सबभन्दा महत्त्वपूर्ण यहाँ उपस्थित अन्य महत्त्वपूर्ण व्यक्तित्व भद्र महिला एवं सज्जनवृन्द, सबभन्दा पहिला त आजको यो कार्यक्रममा हाम्रो लोसपाको अध्यक्ष माननीय महन्त ठाकुरजी गत 2 दिनदेखि अस्वस्थ भएको हुनाले उहाँ आउन कोसिस गरे पनि सम्भव हुन सकेन, तर मलाई उहाँले प्रतिनिधिको रूपमा पठाउनु भयो र म यहाँहरू समक्ष र म यहाँ उपस्थित भएको छु। वास्तवमा सबभन्दा पहिला त यो जुन आजको घोषणा कार्यक्रम छ यसप्रति पार्टीको तर्फबाट म पूर्ण प्रतिबद्धता राख्न चाहन्छु। लोसपाको पूर्ण प्रतिबद्धता छ र हामी यसमा सुरुदेखि लागिरहेछौँ। आज यो सम्भव भयो, यो हाम्रो लागि पनि अत्यन्त खुसीको कुरा हो र हाम्रो लागि मात्रै होइन, समग्र मधेसकै लागि यो खुसीको कुरा हो। किनभने यो ऐक्यबद्धता समयको माग थियो, सबै उत्पीडित जनताको चाहना थियो, आकांक्षा थियो। विगतको पूर्ववक्ताहरूले भने जस्तै विगतको अनुभवले हामी एक्ला एक्लै लक्ष्यसम्म पुग्न सक्दैनौँ र दुईटा दल विभिन्न तहमा विभिन्न क्षेत्रमा जुन किसिमको मनमानी गर्न खोज्नु भएको छ, त्यो भागबण्डाको राजनीतिले जुन किसिमले जनता पिल्सित छ त्यसबाट मुक्ति दिलाउन जोरदार विरोधको आवश्यकता छ। यो जबसम्म भागबण्डाको राजनीति रहन्छ तबसम्म भ्रष्टाचार रहन्छ र भ्रष्टाचारलाई रोक्ने संस्थाहरू तबसम्म यो भागबण्डाको राजनीति रहेसम्म निष्क्रिय रहन्छ। त्यसैले एउटा कुनै शक्तिको आवश्यकता छ जसले त्यसलाई जोरदार विरोध गर्न सकोस्, रोक्न सकोस् र आफ्ना कुराहरूलाई लिएर अगाडि बढोस्। हाम्रा मुद्दाहरू पनि छन्। विगतमा संसदमा हामीले राखेका मुद्दाहरू प्राविधिक रूपमा त्यो पूर्ण हुन सकेन, तर बहुमतले त्यो बहुमत पाएको छ, बहुमतले त्यो स्वीकृति पाएको छ। त्यसैले ती मुद्दाहरू स्थापित छन्। त्यसका सिवाय पनि देशमा अहिले जुन किसिमको मुठभेड निम्त्याइएको छ त्यसले हाम्रा विगतका उपलब्धिहरूलाई पनि चुनौती दिइरहेछ। त्यसको लागि पनि एउटा शक्तिको आवश्यकता छ जसले आफ्नो आवाज जोरदार रूपमा यो देशवासीको लागि दिन सकोस् र त्यसले सफलतातर्फ धकेलेर पुर्याउन सकोस् देशलाई। हामी यी कुराहरूलाई जुन वर्तमान चुनौती र जो समस्याहरू छ त्यसको समाधानको लागि हामीले आजको यो घोषणा सभाको आयोजना गरेका हो र यो सात दलीय मोर्चा बनाएको पनि त्यसै कारणले हो। मलाई लाग्छ आउने दिनहरूमा जुन निर्वाचन पद्धतिका भ्रमपूर्ण कुराहरू छन्, जुन किसिमको झगडा लगाएर यसलाई बिगार्ने कुरा भइरहेछ, जुन किसिमले अरू साना दलहरूलाई टिक्न नदिने किसिमका विचारहरू आइरहेछन्, त्यसको विरुद्धमा पनि सङ्घर्षको आवश्यकता छ। ती सबै कुरालाई हामीले समेटेर हाम्रा मुद्दाहरूलाई अगाडि बढाउनलाई पनि हामीले सङ्घर्ष गर्छौँ र त्यो कुराले पनि हामीले त्यो कुरालाई लिएर अगाडि बढ्न सक्छौँ। अब केशवजीले 3 मिनटमा घन्टी बजाउने भन्ने कुरा गर्नुभएको थियो। मलाई लाग्दैन मैले धेरै लामो कुरा गर्छु, मैले एउटा मात्रै कुरा गरेको छु। यो बेलामा घन्टी किन बजाइएको भने यो हाई टाइम, अङ्ग्रेजीमा एउटा शब्द छ हाई टाइम। हाई टाइम भनेको राइट पिरियड जब तपाईँको औँला बेलमा हुनुपर्छ।
अहिले नै यो सही समय हो जुन किसिमले देश विभिन्न भ्रममा, विभिन्न कन्फ्युजनमा अब यत्रो लडाइँ लडेर ल्याएको गणतन्त्र रहने कि नरहने, यी तपाईले किनेर ल्याएको प्रेसर कुकर कुकको खराबीले यदि त्यसमा भात डढेर गयो भने त्यो कुकरको दोष होइन। त्यस्तै यो गणतान्त्रिक व्यवस्थामा जुन किसिमले भागभन्डा र भ्रष्टाचारले जन्म लियो त्यो ड्राइभरहरूको गल्ती हो जसले चाहिँ गाडीलाई चलाइरहेछ। ती ड्राइभरहरूलाई सुधार्न आजको आवश्यकता हो, त्यो हाम्रो चुनौती हो। त्यो गर्यो भने जुन किसिमले विभिन्न विद्रोहका भ्रमहरू फैलाइया छ यी स्वतः खारेज हुन्छन्। त्यसैले त्यसको लागि पनि हामीले सङ्घर्ष गर्छौँ, त्यसलाई पनि लाइनमा ल्याउने काम गर्छौँ। र जनताले हामीले विगतमा पनि एक भएका थियौँ र त्यो एकता टुट्यो, जनताले त्यसको लागि हामीलाई दण्डित पनि गर्यो। त्यो दण्डितबाट सिक लिएर हामी क्षमायाचना गरेर जनतालाई विश्वास पनि दिलाउनुपर्छ कि भविष्यमा अब कुनै गल्ती हुँदैन। हामी सिन्सियरली एकदम सहृदय भएर आत्मीयताका साथ जनताको लागि सङ्घर्ष गर्छौँ र हाम्रा मुद्दाहरूलाई अगाडि बढाउँछौँ। यो विचार राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।